मैले लामो समयसम्म मैले पार्टीका निम्ति, नेकपा एमालेका निम्ति दुःख गरेको, पार्टी परित्याग गर्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ। तर यो मेरो बाध्यता हो। मैले आजभन्दा 31 वर्ष अगाडि मैले पार्टीको सङ्गठित सदस्य प्राप्त गरेँ र म निरन्तर नेकपा एमालेको इमान्दार कार्यकर्ताको रूपमा लागेँ। तर मलाई पार्टीका केही नेताहरूले मेरो मूल्याङ्कन नगरेर अपमूल्याङ्कन गर्दै पटक पटक अवसरहरूबाट वञ्चित गर्ने र मलाई घेराबन्दीमा पार्ने जुन दुस्साहस गरे र मेरो कामको मूल्याङ्कन गरेनन्, त्यसकारण म आजबाट म नेकपा एमाले परित्याग गर्दैछु। मलाई सही भइरहेको छैन। मलाई पार्टीका नेताहरूले मलाई रुवाउँदै रुवाउँदै यो पार्टीबाट निष्कासन गरे। म आफै निस्केको होइन। मान्छेले राजनीति गरेपछि मान्छे अवसर पनि खोज्छ, कामका आधारमा जिम्मेवारी पनि खोज्छ। जिम्मेवारी नदिने, जिम्मेवारी प्राप्त हुने बेलामा कसैलाई थोपरी थोपरी एउटामाथि अर्को जिम्मेवारी दिने र कसैलाई घेराबन्दी गर्ने र जिम्मेवारीबाट पर राख्ने जुन काम नेकपा एमालेका स्थानीय नेतृत्वबाट भयो र म निक्लिन बाध्य भएँ। म तपाईँहरूको बिचमा यति आग्रह गर्न चाहन्छु, म माथि मैले 40 सालबाट कम्युनिस्ट आन्दोलनमा जोडिएँ, 47 सालमा मैले पार्टीको सङ्गठित सदस्यता प्राप्त गरेँ र म आजसम्म आइपुग्दा मेरो बुद्धि र विवेकले भ्याएसम्म म जनताको पक्षमा, वर्गीय जनताको पक्षमा लागेर काम गरेँ र मैले आज त्यो एउटा इतिहास बोकेको 40 वर्ष भनेको आज यति लामो समयसम्म मैले आफूले विचार बोकेर हिँडेको पार्टी छोड्न पर्दा म निश्चित रूपमा दुःखी छु। यद्यपि म हतोत्साहित छैन, म आत्तिएको छैन, हतोत्साहित छैन। मेरो आँखाबाट आँसु बगेका छन्, यो सुखद क्षण होइन। तर म यति तपाईँहरूको बिचमा भन्न चाहन्छु, म भोलिका दिनमा यो समाज रूपान्तरणका निम्ति, ती वर्गीय जनताका निम्ति म फेरि पनि सक्रियतापूर्वक क्रियाशील रहन्छु। म अहिले स्वतन्त्र एउटा वामपन्थीको रूपमा म रहने प्रतिज्ञा गर्छु। म राजनीतिक मान्छे हो, मलाई अन्याय गरेको छ, म अन्यायमा परेको छु। मेरो कामको, मेरो योगदानको मूल्याङ्कन भएको छैन। म त्यसका निम्ति जति दिन सक्छु, म आज 65 वर्षमा हिँड्दैछु, म जति दिनसम्म सक्छु त्यो दिनसम्म वर्गीय जनताको पक्षमा, दुखीको पक्षमा, अन्याय परेका मान्छेहरूको पक्षमा म लागिरहनेछु। यो तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मलाई लामो समय बसेको पार्टी छोडेर जाँदा मलाई दुःख लागेर मेरो आँखाबाट आँसु झरेका छन्, बेग्लै कुरा। तर म हिम्मतका साथ भन्छु तपाईँहरूलाई, यहाँहरूलाई म आग्रह गर्छु, म भोलिका दिनमा पनि म हिजोको दिनमा जति सशक्त थिएँ त्यही ढङ्गबाट म काममा क्रियाशील हुन्छु। मेरा आँसुले मलाई अन्याय गर्नेहरूलाई पिरोल्नेछ। जसरी मलाई यो पार्टीबाट रुँदै रुँदै बाहिरिने वातावरण सिर्जना गरे, दुईटा अलग अलग गुटमा रहेका गुटका नेताहरू मलाई छेक्नका निम्ति जसरी एकै ठाउँमा उभिएर मलाई अन्याय गरे,